छोराछोरी, एक बुहारी, ज्वाइँ र नाति नातिना सहित कहाँ गइन् उर्मिला हायु? सिन्धुलीको गोलन्जर गाउँपालिका 6 का एकै परिवारका 16 जना बेपत्ता भएका छन्। पालिकाको भण्डा बिप्पर कटेरीका उर्मिला हायुका एकै परिवारका 16 जना शुक्रबारदेखि बेपत्ता भएका हुन्। एकै परिवारका 16 जना बेपत्ता भएको खबरपछि सुरक्षाकर्मीसहित लागेर खोजी सुरु गरेको गोलन्जर गाउँपालिका र सिन्धुली जिल्ला प्रशासनले जनाएको छ। वडा अध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार हायुका परिवारले बिहिबार मात्रै राज्यले प्रदान गर्ने सीमान्तकृत समुदायले पाउने भत्ता 1,90,000 बुझेका थिए। प्रति व्यक्ति 3,200 सालाखालाका दरले उनीहरूले पछिल्लो 3 महिनाको किस्ता बुझेका थिए। उनका अनुसार परिवार नै बेपत्ता भएको खबरपछि परिवारका एकजना सदस्यको फोन लागेको भए पनि अहिले उक्त फोन नै अफ छ।
यो बेपत्ता परिवार भनेको आज 2-3 दिन अगाडि हो कि भन्ने हामीले नि गरेको हो। तपाईँको 3 दिनदेखि अगाडिदेखि पर एक ठाउँ त्यो भैँसी बाँध्ने ठाउँमा घाँस हाल्नु नगएपछि त्यहीँको नजिक एकजना दाइले चाहिँ किन आएन भनेर चाहिँ यहाँ घरमा हेर्न आउँदाखेरि चाहिँ यहाँ तपाईँ घरमा नदेखिएपछि र त्यो हाम्रो वडामा उहाँहरूले भत्ताको रिन्यू पनि त्यो 9 गते गरेको कारणले गर्दाखेरि त्यही 9 गतेदेखि नै हराएको हो कि भन्ने खालको कुरा हो होइन। उहाँहरूले भत्ता बुझिसक्यो लगभग,
कति हो सर?
उहाँहरूले लगभग 1,90,000 कति जति बुझ्नुभयो होला टोटल। त्यो हिसाब गर्नुभयो मैले ठ्याक्कै एकुरेट चाहिँ छैन।
यो चाहिँ
उहाँहरूले बुझ्ने भनेको एकजना बराबरी तपाईँको 3,970 रुपियाँ जस्तो लाग्छ मलाई एकजना बराबरी। अब 15-16 जनाको बुझ्दाखेरि त्यति आउँछ होइन। 3 महिनाकै बुझ्नुभयो, यो अन्तिम किस्ता यो।
यो अन्तिम किस्ता भनेको उहाँहरूले 1,90,000 रुपियाँ बुझ्नु भएको थियो।
उहाँको श्रीमान चाहिँ तपाईँको सानो हायु भन्ने चाहिँ आजभन्दा 3 वर्ष अगाडि नै लडेर डेथ भइसकेको र उहाँको श्रीमती उर्मिला हायु वर्ष 52को हुनुहुन्छ।
हजुर।
अनि त्यहाँपछि उहाँको छोरा 30-32 वर्षको एउटा छोरा, लगभग 30-32 वर्ष भनौँ न, राजु हायु भन्ने छ। छोरा 6 भाइ, छोरी 6 बहिनी, अनि दुईवटा ज्वाइँ पनि छ त्यहीँ भन्ने खालको कुरा आएको छ हो होइन।
6 भाइ 6
अनि दुईवटा नातिनी, त्यो 17 जना भयो।
12।
एउटा ज्वाइँ चाहिँ तपाईँको एउटा ज्वाइँ चाहिँ थिएन कि भनेर चाहिँ मैले नटिपेँ। एउटा ज्वाइँ चाहिँ यहीँ बस्ने नै हो होइन।
हजुर।
एउटा ज्वाइँ चाहिँ आएको थियो भन्ने कुरो हो। अब त्यो पनि फिक्स भएन नि त, आएर गइसकेन हुनसक्छ नि त। त्यही भएर चाहिँ 16 जना।
सबभन्दा कम उमेरको कति कुन बच्चा छ सर यो नातिनीहरू?
अनि अरू त त्यही अब 12 वर्ष, 13 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 25 वर्ष यस्तै यस्तै छ।
वडा अध्यक्ष श्रेष्ठका अनुसार हराएका परिवारमा 6 वर्षदेखि 52 वर्ष उमेर समूहका छन्। बेपत्ता हुनेहरूमा 52 वर्षकी घरमुली उर्मिला हायु, 6 भाइ छोराहरू राजु हायु, हिमाल हायु, लालबहादुर हायु, डेकबहादुर हायु, सुवर्ण हायु, लक्ष्मण हायु रहेका छन्। यस्तै 6 बहिनी छोरीहरू कमला हायु, सुधा हायु, सुजता हायु, उषा हायु, अस्मिता हायु र कोमल हायु रहेका छन्। यस्तै एकजना बुहारी र एकजना ज्वाइँ र एकजना नातिनी पनि हराउने सूचीमा छन्। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाल पनि गोलन्जरको घटनाले आफूहरू अचम्मित भएको सिधा कुरालाई बताउँछन्। घरमा वस्तुभाउ सबै छोडेर एकै परिवारका सबैजना बेपत्ता हुनु आश्चर्य भएको भूषालले बताए। उनका अनुसार बेपत्ता भएका परिवारका सदस्यहरूको अन्तिम लोकेसन रामेछाप नगरपालिकाको 9 नम्बर ओडामा देखिएको छ।
मेरो परिवारको गएको भन्ने छ।
हजुर।
अब त्यो एउटा चाहिँ रामेछापको यो सिमेन्ट छाप भन्ने ठाउँमा चाहिँ उहाँको एउटा फोन चाहिँ अन्तिम ट्र्याक भएको छ।
हजुर।
अब प्रहरी त्यहाँ पुग्दैछ, हामी यहाँको सेक्युरिटीको बैठक गर्दैछौँ, यहाँहरू त्यो दिने काम भइरहेको छ।
हजुर।
हामीलाई अचम्म चाहिँ के बनाएको छ कि गाउँ गाईबस्तुहरू चाहिँ चराएको छ होइन, झ्यालडोका खुलै छन्, यसरी कसरी छोडेर हिँड्यो भन्ने कुरो चाहिँ हामी त्यसमा अहिले छलफल गर्दैछौँ।
हजुर।
त्यहाँबाट इन्फर्मेसनको एनालाइसिस हुँदैछ। हामीले त्यो स्थानीय तहलाई हामीले उहाँहरूको सबै विवरण अहिले उहाँहरूले चाहिँ हाम्रो स्थानीय तहको साथीहरू त्यहाँ जानुभएको छ, हाम्रो लोकल प्रहरी त्यहाँ गएको छ।
हजुर। हजुर।
अनि सबै डिटेल निकाल्दैछ उनीहरूले, यो कहाँ कसरी गए, घर परिवारमा धोका पनि नलागिकन गाईबस्तु पनि उहाँ पाइन्छ
हजुर।
भन्ने कुराले चाहिँ हामी चाहिँ अचम्मै भएको थियो कि।
हजुर।
प्रहरीले चाहिँ ट्र्याक गर्दाखेरि चाहिँ त्यो घरमुनिका 3वटा फोन मध्येको एउटा फोन चाहिँ त्यहाँ चाहिँ लोकेसन ट्र्याक भएको थियो। त्यो रामेछापको सिमेन्ट छाप भन्ने ठाउँ भन्छ, त्यहाँबाट धेरै छैन, 8-10 किलोमिटर उता भनेको छ उत्तरकोटबाट।
हजुर। जस्तो देख्नु। ए हजुर। हजुर।
एकै घरका यति धेरै सदस्य हराएको सूचनापछि जिल्लाका साथै छिमेकी सबै जिल्लाका सुरक्षा अधिकारीहरूको समन्वयमा खोजी तीव्र पारिएको भूषालले बताए। प्रमुख जिल्ला अधिकारी भूषालका अनुसार उर्मिला हायुको घरमा सुरक्षाकर्मी पुग्दा सबै कुरा सामान्य र सकुशल छ। बाख्रा लगायतका चौपायाहरू खान नपाएर भोकले कराइरहेको पाइएको उनले बताए। यता गोलन्जर गाउँपालिकाले भने हायुका परिवार शुक्रबारदेखि नै हराइरहेको जनाएको छ।
घरको पालीमा अलिकति आगो लागेको र चुलोमा मासु पनि भेटिएको पालिकाका विपद सम्पर्क अधिकारी हरिबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार छरछिमेक टाढा रहेको सो घरमा घरबाट केही माथि भैँसी पालेको गोठ छ। केही दिनदेखि भैँसीको रेखदेख गर्न कोही नगएको र भैँसी कराएपछि टाढा रहेका छिमेकीले खोजी गरेको र घटना बाहिरिएको कार्कीले सिधा कुरालाई बताए।
कसैले ओतिर परतिर छिमेकी पनि छैनन्। लगभग आधी घन्टाको फेरिमा फेरि आफन्तहरू छन्।
हजुर।
माथि एउटा गोठ छ, गोठमा सधैँ एउटा
हजुर।
भैँसीलाई पानी खुवाउनु सधैँ जाने मान्छे 3 दिनदेखि नगएपछि अनि त्यहाँका मान्छे किन आएन भनेर बुझ्न जाँदाखेरि घर खाली देखियो। घर झ्याल ढोका पुरै भाङ्गै छ।
हजुर।
उता नि छ क्या उनीहरूको छ त। अनि बाख्रा 6वटा बाख्रा छन्, बाख्राहरूको बाँधिरहेको।
हजुर।
नजिकैको किचनमा आगो लागेको छ सर। सुँगुरको मासु लगभग एक बाटा किचन रेडी छ, उसले बनाइरहेको छ।
हजुर।
यतिजना भन्ने एकछिन छैन, 15-16 जना छ।
हजुर।
सालीहरू पनि आएको, एउटा भाइ छोराको सालीहरू पनि आएको छ भन्ने कुरा सुनिएको छ।
हजुर।
सालीहरू पनि सम्पर्कमा छैनन्।
घरमा केही दिनदेखि कोही पनि नभएको जस्तो देखिएपछि उनीहरूले ओडा तथा गाउँपालिकामा खबर गरेका थिए। गाउँपालिका, ओडा तथा प्रहरीको टोली पुग्दा घरमा कोही थिएनन्। चुलोमा सुँगुरको मासु गनाइरहेको थियो। कार्कीले भने 10-15वटा कुखुरा, 6-7वटा बाख्रा तथा गोठमा भैँसी रहेको र घरको पालीमा सामान्य आगो लागेको देखिएको छ। अहिले पालिकाले उनीहरूले गाईबस्तुको जिम्मा छिमेकीलाई लगाएका छन्। घरका एकजना सदस्यको मोबाइल लोकेसन रामेछाप नगरपालिकामा रहेको सूचना पनि आएको कार्कीले बताए। अन्तिम फोन लोकेसन भेटिएको रामेछाप नगरपालिका 9 क्षेत्रमा पनि खोजतलास जारी राखिएको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले बताए।
कुन ठाउँमा भन्ने छ सर मोबाइलको लोकेसन भन्ने चाहिँ?
होइन, त्यो लोकेसन भन्ने त्यो अपुष्ट हो, पुष्ट होइन, अपुष्ट हो।
मलाई
रामेछाप 9 नम्बर वडा भन्ने कुरा भयो होइन, त्यो 9 नम्बर वडामा हो कि भन्ने अब त्यो अपुष्ट है पुष्ट होइन, त्यही भएर त्यो अपुष्ट चाहिँ हामीले जानकारी आएको छ।
हजुर, रामेछाप नगरपालिकाको 9 नम्बर वडा।
त्यही भएर हामीले 9 नम्बर वडाको जनप्रतिनिधि सहित प्रहरी सहित सबै पठाएको छौँ। होइन, त्यस्तो छैन कि हामीले त अब आर्मीलाई, आर्मी सरी नेपाल प्रहरीलाई, एपिएफलाई अनि यो अनुसन्धान सबै तपाईँहरूको जे जे नेटवर्क छ सबै खोज्नु भनेको छौँ होइन।
हजुर।
अनि जनप्रतिनिधिहरूलाई पनि हामीले सम्पर्क गरेर तपाईँहरूको आफ्नो चाहिँ क्षेत्रको इलाका खोज्नु भनेको छौँ, उहाँहरू खटिनु भएको छ।
हजुर।
तर पनि अब उनीहरूको बसाइ त माथि होला, फेरि मलाई जानकारी छैन होइन।
हजुर।
र अब यहाँ यदि हो भने अब यहाँ त त्यही 18-20 किलोमिटर माथि हो।
फोनको लोकेसन भेटिएको भन्ने सूचनापछि जिल्लाबाट सशस्त्र र जनपथ प्रहरी परिचालन गरिएको प्रज्ञ थापाले जानकारी दिए।
एउटा लोकेसन चाहिँ रामेछापको सिमेन्ट छाप भन्ने ठाउँमा देखायो भन्नुहुन्छ। एउटा मोबाइलको लोकेसन सबै झ्याल ढोकाहरू भाङ्गेको छ सर, कपडाहरू बाहिर फ्यालिएको छ। यतिजना भन्ने नै एकछिन भएन सर, 15-16 जना हो कि पछिल्लो चरणमा भर्खर एउटा जेठा छोरा विदेशबाट आएको 5-7 दिन भन्ने कुरा भएको छ। शुक्रबारदेखि हराइरहेको कुरा आयो सर। लोपोन्मुख जाति हो, हायु जाति हो, लोपोन्मुख हायु जाति हो। उहाँले खाने सेवा के भत्ताहरूको कार्ड, उहाँको महत्त्वपूर्ण कागजपत्र पनि छैन। धेरै लामो समयदेखि बसोबास त्यही हो।
हजुर।
एकजना ज्वाइँ, जेठो ज्वाइँ यता पोखरा साइडको हुनुहुन्छ, उहाँ जेठो ज्वाइँ पनि सँगसँगै लामो समयदेखि यहीँ बस्नु भएको बुझिन्छ। भर्खरै भत्ता बुझेको, अनि भर्खरै 2-4 दिन अगाडि वडा कार्यालय गएर सबै उहाँहरूको भत्ता रिन्यू गरिसकेको देखिन्छ। हिँडेको पनि देखिन्छ, न केही परिघटना घट्यो कि एउटा दुइटा भन्ने पनि भन्छन् होइन गाउँलेहरू। अब घर ऋण पानी पनि थुप्रै थियो भन्ने बुझिन्छ उहाँहरूसँग। अब त्यही भएर के एकछिन यही हो भनेर त हामी आकलन गर्न सकिरहेको छैनौँ। यहाँहरू घर छोडेर हिँडेको चाहिँ यसो आकलन, यसो त्यहाँको परिघटनाहरू हेर्दा देखिन्छ। घर छोडेरै अब 17-18 जना परिवार, 6 भाइ छोरा, एउटा छोरा विदेशमा भएको, एउटा बुहारी चाहिँ विदेशमा छ भन्ने बुझिएको छ।
हजुर। हजुर।
अरू कोही पनि जस्तै दुई एउटा छोराको दुईवटा साली पनि कोही यहाँ आएको बुझिन्छ। अहिले कुरा अनुसार दुईवटा साली पनि कन्ट्याक्टमा छैन भन्ने बुझिन्छ। त्यही छ। अब यो यकिन यो हो त्यो हो भनेर हामीले ठ्याक्कै ठान्न सकिँदैन। 15-16वटा कुखुरा छ, तल साइडको कुखुरा, 5-7वटा बाख्राहरू छन्। अनि माथि अलि माथि आधी घन्टा माथि भैँसी रहेछ गोठमा। त्यो गोठमा सधैँ भैँसीलाई घाँस हाल्न आउने, पानी हाल्न आउने, नआएपछि मान्छेहरू किन आएनन् भनेर बुझ्न जाँदाखेरि आज जाँदाखेरि चाहिँ घर त्यस्तो देखियो र हामी सुन्ने बित्तिकै आयौँ सर यहाँ।